म चाहिँ अहिले यो टेक्सासको यो चौधरी फार्ममा आएको छु। एकजना नेपालीले राम्रोसँग कुखुरा खसी काटेर बेच्नु हुँदो रहेछ। र उहाँको चौधरी फार्म नाम सुन्ने बित्तिकै सोधेँ मैले हाम्रो आफन्तलाई, नेपाली हो कि क्या भनेको हो भन्नुभयो। जाउँ त त्यसो भए हेर्न भनेर चाहिँ म यहाँ अहिले आएको छु। यो चाहिँ चौधरी फार्म, एकजना चितवन पर्सा घर भई यहाँ बसोबास गर्दै आउनुभएका एकजना चौधरीजीले खोल्नु भएको रहेछ। उहाँको यो परिश्रम के रहेछ अब एकचोटि सरसर्ती अध्ययन गरौँ है त, हेरौँ है त। यो एउटा स्टोर रहेछ उहाँको साधन स्रोत। यतापट्टि कुखुरा हाँसहरू, यतापट्टि खसीहरू। ल, यसरी खसीहरू चाहिँ उहाँले राख्नु भएको रहेछ है त। अब म थोरै हाम्रो चौधरीजीसँग थोरै बोल्न सक्छु होइन?
मजाले।
ए सर, हजुरको नाम के पर्यो?
बिक्रम चौधरी।
ए हजुर, यहाँ यो ठाउँको नाम चाहिँ के हो यो?
ह्यासलेट।
ह्यासलेटभित्रै पर्छ यो पनि? ए, अनि यो व्यवसाय गर्नुभएको कति वर्ष भयो त यहाँले?
2 वर्ष जति हुन लाग्यो के अरे कमर्सियली गरेको, त्योभन्दा अगाडि यसो रहरले
गर्दै गर्नुहुन्थ्यो, अब त कमर्सियली सुरु गर्नुभयो।
कमर्सियली।
भनेपछि रहरलाई कमर्समा बदल्नको लागि पक्कै फाइदा नभएको त गरिँदैन थियो होला।
ठिकै छ।
यसमा राम्रै छ भन्ने लाग्यो।
एक्सक्लुसिभ फाइदा त छैन, तर It's okay.
हजुर। ए, ल खुसी लाग्यो है त, मैले यहाँ देखाएँ है, मेरो भर्खर भर्खर सुरु गरेको छु युट्युब च्यानल सञ्चालन गर्नलाई।
देखाउनुहोस्।
यहाँको युट्युब च्यानलमा यो टेक्सासको धेरै कुराहरू देखाउन जाँदाखेरि मैले यो पनि हाल्नेछु है त। उता कुखुरा पनि हेर्न जान्छु अब म। ल विक्रमजी, खुसी लाग्यो है त। यहाँको प्रगतिमा मेरो पनि शुभकामना छ। हस्। अब हामी हेर्दैछौँ यता। ओहो, ल यो कुखुरा यतापट्टि लोकल भालेहरू रहेछन्, ल छानी छानी यता पनि रहेछन्। र यतातिर यो खालको चाहिँ ब्रोइलर स्टाइलको देखिन्छ हेर्दाखेरि, भेराइटी रहेछ नि त। यो कुखुरा अलग कलरको, यहाँ अलि अलग कलरको, त्यो कुनापट्टि अलिक अलग कलरको र यो चाहिँ सेतो कलरको। यो सेक्युरिटी गार्ड पनि राख्नु भएको रहेछ यस्तो खालको अब डगी। र यसरी चाहिँ एउटा नेपालीको परिश्रम चाहिँ नेपाल बिर्साउने गरी खसी कुखुराको व्यापार रहेछ, मासु कटिङको व्यापार। अब त्यो भित्र चाहिँ कटिङको व्यवस्था छ। अब भित्र कटिङको मौका मिल्यो भने हेरौँ, नत्र भने दिन्छ दिनु न खोजौँ। यसै गरी गाडी लिएर सामान लानु छ क्या चौधरीजीले। ठेगाना चाहिँ उहाँको यस्तो रहेछ, गाडीमा देखियो चौधरी फार्म्स, यो के वार्बलर लेन हासलेट टेक्सासमा रहेछ उहाँको। यो चाहिँ चौधरी फार्म टेक्सास। यी चिजहरू चाहिँ उहाँ कहाँ पाइने रहेछ। यो देखियो, यो चाहिँ उहाँको अफिस रहेछ, अन्डाको पनि कारोबार हुने। र भित्रपट्टि पिकअप here भनेर यहाँ काटकुट गरेपछि यहाँबाट माल रिसिभ गर्न पाइने। भाइहरू साफसफाइ गर्दै हुन्छ, काम गरिरहनु भएको छ। प्रायः सबै नेपाली अनुहार देखियो, खुसी लागेको छ यहाँ आएर परिश्रम गरेर काम गरेर खानुभएकोमा। र सँगसँगै शुद्ध मासु खसी र कुखुरा खानेहरूको लागि डेलिभरी गरिदिनु पनि ठुलो कुरा हो यो। पुरै बेसार लगाएर नेपाली पाराले नै काटिँदो रहेछ। यसरी चाहिँ दुरुस्त रूपमा बनाएको देखियो। राम्रो छ, सिस्टम राम्रो रहेछ। यसरी आफ्नै पेसा जस्तो नेपालबाट आएको पेसा जस्तै गर्नुपर्ने ठुलो कुरा हो। एक नम्बर त यस्तो कुरा गर्न स्वीकृति चाहिन्छ, दुरुस्त नियम कानुनहरू पालना गरेको हुनुपर्छ र उहाँले पालना गरेर सुरु गर्नुभएको रहेछ। साह्रै राम्रो लाग्यो, साह्रै राम्रो छ यो, प्रशंसनीय छ। यसरी चाहिँ उहाँले ठुलो एरिया कम्पाउन्ड लिनुभएको रहेछ। खसीहरू यसरी पुरा पालिएको अवस्था।
र मानिसहरूले चाहिँ बाख्रा पनि बेच्छन् रे, उहाँले चाहिँ खसी मात्रै बेच्नुहुँदो रहेछ। ल हेर्नु त, यसरी पुरै एरिया पर्दैन यहाँसम्म एरियामा चाहिँ उहाँको खसीहरू पाल्ने, कुखुराहरू ल्याउने, बेच्ने ठुलो बिजनेस सुरु गर्नुभएको रहेछ उहाँले यो टेक्सासको ह्यासलेटमा।